नमस्ते, नमस्ते, नमस्ते बैंगलोर। हेलो चेक, सन्चै हुनुहुन्छ? ल, तपाईँहरूको हल्ला हामीले धेरै सुन्यौँ। Thank you so much. अब हाम्रो हल्ला सुन्ने बेला भयो, सुन्नुहुन्छ? दुईटाले हल्ला गरे पनि कसैको पनि हल्ला सुनिँदैन। अब हाम्रो हल्ला सुन्नुहुन्छ? त्यसो भए हजुरको हल्ला गर्ने टाइम मैले दिनेछु, त्यति बेला मात्रै हल्ला गर्नु होला, बाँकी मेरो सुन्नु होला। हुन्छ? किनकि म तपाईँहरूलाई सुनाउन आएको छु, हामी सुनाउन आएका छौँ। तपाईँहरूले हामीलाई सुनिदिनुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। एउटा कुरा भनौँ, सुन्नुभयो? एउटा कुरा भनौँ, पछाडि सुनिरहेको छैन? कहाँसम्म सुन्नु भएको छ? हातमाथि गर्नुहोस् त। ल, सुनियो भन्ने हातमाथि गर्नुहोस् त। सुनिएन? सुनियो? सुनिएन? सुनिएन? ओके, हल्ला किन सुनिँदैन थाहा छ? मेरो आवाज तपाईँले हाम्रो लागि केही खर्च गरिदिनु भएको छ, तपाईँहरूले सुन्नै पर्छ, सुन्नै पर्छ। त्यसको लागि सुन्नेहरूले पहिला चाहिँ आफू चुप लाग्नुपर्छ। हुन त यो हल्ला हाम्रो लागि हो, यो माया हो, यो सम्मान हो, हामीले बुझेका छौँ। Thank you so much.
आराम से आएगा बाद में नहीं लो, आराम से।
ओके, जति पनि बाहिर छरेर बस्नु भएको छ, यदि हामीलाई सुन्नु भएको छ भने, खबर पाउनु भएको छ भने, यो भने चक्रबमको आवाज हो। Thank you so much. एउटा कुरा भन्नुहुन्छ, एउटा कुरा भन्छु, हुन्छ? अहिलेसम्म बैंगलोरमा कुनै पनि नेपाली साङ्गीतिक कार्यक्रमहरू सक्सेस हुँदैनन् अथवा अव्यवस्थित हुन्छन् अथवा त्यसले रूप लिँदैन, विषयमा बन्द हुन्छन् भन्ने जुन किसिमको आजसम्मको मलाई सुनिदिने होइन, मेरो माया छ भने मलाई सुनिदिनुहोस्। जुन हल्ला बैंगलोरको फैलिएको छ, आज भने नेपालभरि बैंगलोरमा अहिलेसम्मकै सभ्य अनि भव्य प्रोग्राम भयो भनेर एउटा राम्रो मेसेज जानुपर्छ। हुन्छ? यो मेसेज पठाउनु तपाईँहरू रेडी हो? तपाईँहरू तयार हो? यो मेसेज कसरी जान्छ होला? हामीले धेरै अरूलाई अथवा आफूलाई अथवा कार्यक्रमलाई डिस्टर्ब नगरिकन सभ्य भव्य भएर सुनिदिनुपर्छ, अनि मात्र हाम्रो यो राम्रो मेसेज जानेछ र हामी पनि यहाँ आएकोमा एकदमै धेरै खुसी हुनेछौँ र बार बार पटक पटक तपाईँहरू माझ आउनेछौँ। Thank you so much, धन्यवाद, thank you. ल, मैले हल्ला गर्ने टाइम दिन्छु हजुरलाई है, एकदमै सुनेर बस्नु होला, हुन्छ? मैले हल्ला मागेको बेला, ताली मागेको बेला बैंगलोर हल्लिनुपर्छ। थोडा इको साउन्ड यसमा थपिदिनु न। Hello check. ल, एउटा म गाना गाउनुभन्दा अगाडि हजुरसँग एउटा आग्रह पक्याउँछु, हुन्छ? मलाई सुन्नुभएको छ? यदि चक्रबमलाई साँच्चीकै माया गर्नुहुन्छ भने अलि पछाडि सर्दिनु पर्यो। पछाडि दिदीबहिनीहरू, आमाहरू हुनुहुन्छ, अगाडिको जति पनि साथीहरू हुनुहुन्छ नि, सबैले बस्नु न प्लिज। कसले भन्यो ल प्लिज, सबैजना बस्दिनुहुन्छ? ल, मेरो सुन्नेले हात माथि गरौँ त, मेरो सुन्नेले। ल, यी सुरु भइसक्यो है केटाहरूको, ल सुरु भइसक्यो। ल पछि सबैले बसिदिनु पर्यो, ल सबैले। धन्यवाद।
सम्पूर्ण उपस्थितिको लागि विशेष भएका प्रिय दाई बङ्गाली छोरो कमल गाउँलेप्रति पनि सम्मान र यसमा रहने सम्पूर्ण अग्रज नव समकालीन सबै सबैलाई सम्झिँदै आज टिमलाई धन्यवाद दिँदै तपाईँहरूमा हामीसँग केही समय पनि छोटो होला र मभन्दा पनि आज प्रकाश सपुतजीलाई हामीले समय दिनुपर्नेछ अथवा मैले पनि उहाँको प्रस्तुतिसँग जोडिएर उहाँको ट्र्याकमा झुम्ने प्रयास गर्नेछु। त्यसो भनिरहँदाखेरि कतिपयले नौगेडीले आशा मुसुर्तानी, नौगेडीले आशा, म बाबाका माइत जान्छु मुसुर्तानी। हल्ला गर्ने यहाँ पनि हो, यहाँ पनि हो। अब हल्ला गर्ने हो, एकैछिन मौन बस्नु त, चुप्प लाग्नु त। सबैले म सँगसँगै तपाईँहरूको हल्लालाई म अलिक पुल गर्न चाहन्छु। गाउनुहुन्छ लिएर जानेछन्। यति राम्रो भव्य सभ्य सम्पन्न भयो बेङ्गलोरमा कार्यक्रम भन्ने हुन्छ? ल त्यसो हो भने एकदमै सबैजनाले साथ दिनु होला। धान पाक्या असोज मुलाई गर्नु कैल पो, धान पाक्या असोज। मसँग सबै गीत छ। होलीको राजा दशरथका पुत्र जन्मिए, राम लक्ष्मण दुवै भाइ आज अयोध्यामा। ए राम लक्ष्मण, हे पशुपति हे बैजनाथ, पुगेन पुगेन। हे पशुपति हे बैजनाथ, युवा फर्काइदेऊ आँगनमा कति राम्रो होले। ए युवा फर्काइदेऊ, सुख शान्त होइजाऊ देश नेपाल। ए सुख शान्त होइजाऊ देश नेपाल, रोजगारी आइजाऊ नेपालमा कति राम्रो होले। ए रोजगारी आइजाऊ नेपालमा। धेरैभन्दा धेरै मन पराइदिनु भएको गीत हो। Thank you so much. ए भुल्ली जान्थे राचाडे नाच, ए अहिले पो ठुली भए। उता दिदीले भन्साले तेरो दिदीले कहाँ छ भन्नुभएको छ। ल यो लाइन म सुन्न चाहन्छु है पछाडिको। ए ल ल ल बिर्या छौँ कि पश्चिमेली चेली छै, पश्चिमेली चेली, पश्चिमेली चेलाहरूको आवाज जहाँ पनि घम्किन्छ, तर यहाँनिर म पश्चिमेली चेली, हाम्रो नेपाली चेलीको दिदीबहिनीको आवाज सुन्न चाहन्छु। पश्चिमेली चेली। ल केटाहरूलाई एकछिन छोडिदिनु भयो, एकछिन छोडिदिनु है दिदीबहिनीको लागि। पश्चिमेली चेली, पश्चिमेली चेली, पश्चिमेली चेली। धेरै धन्यवाद। हुड्केलीको हुड्को हातमा बजिगयो डम्मा डम्मा, नाच भयो नाच भयो नाच बैना नाच भयो। बोली पनि मिठो मिठो भाषा पनि मिठो, बोली पनि मिठो मिठो भाषा पनि मिठो, आफै गाउँछ आफै नाच्छ। कर्णाली कर्णालीतिर छड्के। यो अघिको हल्ला मेरो गीतसँग मिसिनु पर्यो है, हुन्छ? हल्ला पुगेन। ल कुर्तीवाली तेरो, लाला कुर्तीवाली तेरो। ल परिचय गरौँ एकचोटि, हुन्छ? हुन्छ? अलि नजिक सरो परिचय गरौँ, अलि नजिक सरो परिचय गरौँ। पहाड घर कता, पहाड घर कता, कहाँ हो पहाड घर? बझाङ, बझाङ, दार्चुला, बैतडी, अछाम, अछाम, डोटी, डडेलधुरा, बागलुङ, बागलुङ। जहाँ भए पनि हाम्रो घर नेपाल सबैभन्दा प्यारो छ। Thank you. ल यसो गरौँ त, तपाईँहरू अलि शान्त भयो भने मैले ट्र्याक स्टार्ट गर्नेवाला थिएँ, तर कसरी सुरु गरौँ? बेहुला गीत गाउने हो? बेहुला गीत गाउने हो? उमेर 16-17 छ, हल्ला आएन है। यो तपाईँले मलाई सुनिराख्नु भएको छैन हो बराबर। उमेर 16-17 छ, हितै मटक मटक छ। Thank you, धेरै सबै गीतहरूलाई माया गरिदिनु भएको छ। मैले 9-10 वर्ष अगाडि गाएको एउटा गीत तपाईँहरूलाई विदाउट ट्र्याक तपाईँहरू माझ राख्छु। कसलाई याद छ यो गीत? नाच हेर्नलाई आएको छु, मेटाइदे मेरो तिरौला बारू, ए नाच मेरी झुमा, मेरा गाउँकी बेलमतीलाई। म यो गाउने त्यो गीत। सुइगाम पड्काउने त्यो त अलरेडी तपाईँहरू। अनि thank you so much. र सबैजनाले अब दिदीहरूले चाहिँ बेहुला सुन्न मन पराउनु भएको छ हो। ओ मेरी भाउजू